हेलो गाइस, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। अनि आजको कन्टेन्ट चाहिँ अलिक फरक हुनेवाला छ, किनभने तपाईँहरूलाई म देखाइहाल्छु होइन। अनि आजको हाम्रो कन्टेन्ट चाहिँ विशेष गरेर मेरो स्टुडेन्ट साथै मेरो आफ्नो एउटा सानो गोप्य कुराहरू तपाईँलाई सेयर गर्दैछु, जुन चाहिँ यो मैले के गर्छु भन्ने कुराहरू चाहिँ हो है त। अनि आज चाहिँ म मेरो स्टुडेन्टहरूसँग छु, म पढाउँछु पनि होइन, त्यस कारणले म मेरो स्टुडेन्टहरूसँग छु। त्यसै मैले वान बाई वान स्टुडेन्टहरूलाई कलिङ गर्छु अनि चाहिँ उहाँहरू आउनुहुन्छ and then we will spend some times with them है त। Okay, firstly I want to welcome Akash Kumar here. You will be here है त। ल स्वागत छ, बस्नु न, ल बस्नु ल। Can you introduce yourself?
Yes.
Loud है।
Hello everyone, my name is Akash Kumar. I read in class 5. I am 13 years old.
Okay, अनि आज चाहिँ सरले किन यसरी नपढाएर यसरी किन गरेको होला? के गर्नु भएको सरले? के गर्नु आउनु भएको? हाम्रो त्यो के गर्ने होला? के होला यो? के गर्नु लाग्यो सरले? के गर्नु लाग्नु भयो?
Reward.
Reward दिनु लाग्नु भयो होइन। आजको हाम्रो विशेष कुरा चाहिँ के हो भन्दाखेरि मेरो बाबुहरूले चाहिँ एकदमै राम्रो गर्नुभएको कारणले I'm very happy. किन तान्नु भएको त्यो नतान्नु न, जस्ट स्टे चिल है। ओके, मेरो बाबुहरूले चाहिँ राम्रो गर्नुभएको कारणले I'm very happy. So उहाँहरूले चाहिँ सानो रिवार्ड दिनु लागिरहेको छु मैले, राइट होइन त? ओके, त्यो रिवार्ड चाहिँ मैले दिन्छु भनिसकेको थिएँ पहिल्यै इक्जाम हुनुभन्दा अगाडि होइन। मैले तपाईँहरूलाई दिन्छु भनेको थिएँ नि होइन, होइन कि पछि दिन्छु भनेको मैले होइन, मैले इक्जाम भइसकेपछि दिन्छु भनेको कि पहिल्यै इक्जाममा यति ल्याउनुहोस् मैले चाहिँ यति दिन्छु भनेको, यसो यसो रिवार्ड गर्छु भनेको।
यति ल्याउनुहोस्।
पहिला इक्जाम हुनुभन्दा अगाडि चाहिँ मैले चाहिँ त तपाईँहरूले चाहिँ यति ल्याउनु पऱ्यो है भनेको होइन मैले होइन। त्यसै तपाईँहरूले मिट गर्नुभयो। मैले यहाँ हामीसँग चारजना बोइजहरू छ अनि बोइजहरूमा चाहिँ तिनजनाले राम्रो मिटअप गर्नुभएको छ, एकजनाले चाहिँ थोरै मिटअप गर्नुभएको छ। त्यसको विषयमा हामी कुरा गर्नेछौँ। अब हामी चाहिँ रिवार्डलाई हेरौँ है त। हाम्रो रिवार्ड चाहिँ मैले यसरी सानो रिवार्ड दिन लागिरहेको छु। अनि पहिलो इक्जाममा पनि फर्स्ट टर्ममा पनि उहाँले टार्गेट मिट गरेर रिवार्ड पाउनु भएको हो, अहिले पनि पाउनु भएको छ। अहिले कति ल्याउनु भएको तपाईँले? कतिमा? 50? 50मा 50 हान्नु भएको छ उहाँले म्याथमा चाहिँ। I'm very happy with you Akash, तपाईँले राम्रो गर्नु भएको छ, I'm very happy है त। ओके, अब नेक्स्ट टाइम पनि हामी यस्तै गर्नुपर्छ। अनि हिज फर्स्ट बोय पनि हो है। कति क्लासमा पढ्नुहुन्छ अरे?
Class
class 5मा। His a first boy, म्याथमा 50मा 50 चप्पल हालेर होइन। कस्तो लाग्यो त? धेरै राम्रो लाग्यो। अनि अरू के भन्नु नि त, 50मा 50 लागेकोमा केही can you share your own experience केही छ है? ल ओके, ल तपाईँलाई बधाई छ होइन। अनि you can take your seat. And another person, उहाँ चाहिँ हाम्रो को हुनुहुन्छ तपाईँ? Just introduce yourself.
Hello friends, my name is Salman.
कति वर्ष?
I'm
कति गाह्रो।
I'm 10 years old.
10 years. Okay, right.
I am class 5. Thank you.
I'm class 5 है भयो है। I read in class 5 है। ओके ओके, रमाइलो छ हाम्रो स्टुडेन्टहरू। Okay, let's get into the point है। अनि के छ हाम्रो, मैले के गर्न लागेको तपाईँलाई?
Reward.
Reward दिनलाई होइन। अनि तपाईँले कति ल्याउँछु भन्नुभएको थियो अरे?
40.
40। कति ल्याउनु भयो?
41.
41 ल्याउनु भएको चाहिँ उहाँले 40 ल्याउँछु भन्नुभएको, उहाँले 41 लिएर आउनु भएको छ है। एकछिन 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 नचलाउँ न, अब पालुका भन्नुहुन्छ। अहिले फेरि मैले पाइप लिएर आउने होइन सलम होइन नि त। आज त रिवार्डको बेलामा पाइप लिएर आउने होइन नि त। ओके, उहाँले चाहिँ 41 ल्याउनु भएको छ। 40 ल्याउने बेला भनेर हाम्रो टार्गेट थियो, उहाँले 41 ल्याउनु भएको छ आउट अफ 50मा है त। 50मा 41 लिएर आउनु भएको छ। I am very happy with you Salom है त। अनि त्यसपछि तपाईँलाई के दिने अरे मैले?
Reward.
Reward दिन्छु भनेको थिएँ नि पहिले इक्जाम हुनुभन्दा अगाडि। मैले चाहिँ तपाईँले यति यति ल्याउनु पर्यो भनेको थिएँ मैले। आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार चाहिँ मैले यति यति ल्याउनु पर्यो तपाईँहरूले, त्यसपछि म तपाईँहरूलाई चाहिँ तपाईँले गर्नुभएको मेहनतमा चाहिँ म रिवार्ड गर्छु भनेको होइन। सो हामी चाहिँ अब रिवार्ड दिनेवाला छौँ होइन, हामी रिवार्ड दिने नि त। हेर्ने एक्साइटेड हो? एक्साइटेड हो? ल है त, के होला? के थाहा छ? थाहा छैन? थाहा छैन है। ओहो, ओके राइट। अनि उहाँको विशेषता भनेको फेरि यस्तो क्या, पढाउँदै पढाउँदै नै अलिक धेरै होमवर्क दियो भने उहाँले के भन्छ, ओहो होइन, के भन्नुहुन्थ्यो अरे? ओहो। ल तपाईँलाई पनि यो ओहो दिएको छु मैले है, ओहो राख्नु होला गरेको छ, यस्तै राम्रो गर्ने है। ल ओहो बाबु जानु त। ल नेक्स्ट हुज टर्न? ल नेक्स्ट हाम्रो आउँदैछ, कम नेक्स्ट स्टुडेन्ट। ल ए एकछिन हल्ला नगर। ल can you introduce yourself? Yes please.
Hello my friends, my name is Danan Kumar. I read in class 8. My school name is Srijan Basic School. I am 13 years old. Thank you.
Okay, 13 years old. देखिन्छ त त्यस्तो 13 years old देखिन्छ? हिरो हो नि त। ओके, अनि के छ त खबर?
ठिकै छ।
ठिक छ? फुटबल खेल्न जाने हो? अस्ति भरे खुट्टामा बनाएको त फेरि हानिदिने खुट्टा? तपाईँ त भुइँ सोरेर हान्नुहुन्छ अरे त नि, होइन? त्यस्तो सोर्ने होइन त, बलमा त सोर्नुहोस्। ओके ल, हाम्रो चाहिँ इक्जामभन्दा अगाडि उहाँको क्षमता अनुसार मैले चाहिँ तपाईँले म्याथमा चाहिँ यति लिएर आउनुहोस् भनेर भनेको थिएँ। कति लिएर आउनुहोस् भनेको थिएँ? 35, 35। तर ल्याउनु भयो कति? 42। It's amazing होइन, यो अमेजिङ पनि हो। तपाईँले मेहनत गरेर आएको है, मैले थोरै सहयोग गरिदिएँ, तपाईँले त्यसमा बल गर्नुभयो, 42 आइहाल्यो। 35 पनि आउँदैन भन्थ्यो अझै। पढाउँदा पढाउँदा के भन्थ्यो, के भन्नुहुन्थ्यो? आउँदैन सर, जान्दै जान्दैन, गर्दा पनि आएन भन्नुहुन्थ्यो। फेरि अर्को दुई तिनचोटि फेरि गरिदिनु पर्थ्यो, बल्ल फेरि ए यसरी भन्थ्यो, फेरि भोलि बिहान फेरि उही चालु हुन्थ्यो। तर he did very well है, तपाईँले राम्रो गर्नुभयो। अब तपाईँलाई के दिने त मैले? रिवार्ड दिनु पऱ्यो नि त। तपाईँलाई त नदिउँ क्या हो, दिने हो र? दिने कि नदिने सर?
टार्गेट मिट गर्ने।
ओहो ल ल, उहाँलाई पनि मैले रिवार्ड दिएको छु। तपाईँले बधाई छ, अझै राम्रो गर्ने है। ओके, मैले यो तपाईँहरूलाई माथि नै दिएको होइन, फेरि माथि भने त त्यहाँ पाइप पनि छ फेरि। ओके ल, thank you very much. ल हामी फेरि गोपाल तरिकाले पढ्नेछौँ। ओके, साथ दिने हो नि पढ्नेमा, पढ्ने है अब। ओके ल ल नेक्स्ट। ओके, स्वागत छ। Can you introduce yourself? Who are you?
Hi everyone, my name is Arpan Kumar. I am 12 years old. My father name is Krishna Bahadur Kumar. My mother name is Anupaya Kumar.
Okay, होइन, कति क्लासमा?
7.
7 क्लासमा पढ्नुहुन्छ। अनि हाम्रो टार्गेट कति थियो?
35.
35। तर हाम्रो आयो कति?
34.
34। कति मार्क्स पुगेन?
1।
अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने? के भन्नु चाहिँ ल भन्नु त, त्यसलाई राम्रो भन्ने कि नभन्नु? त्यसलाई पनि राम्रै भन्ने होइन त। पास मार्क्स हाम्रो 20 होइन, होइन? अनि 34 आउनु त राम्रो हो नि, होइन र? हाम्रो टार्गेट पो मिट नभए हो त, नेक्स्ट टाइम मिट हुन्छ नि त, होइन? मिट भयो भने फेरि के गर्ने हामीले?
कुखुरा।
कुखुरा बनाउने। सबैको यहाँ जति पनि स्टुडेन्ट, यहाँ धेरै स्टुडेन्टहरू आउँछन्, सबै नानी बाबाको अगाडि चाहिँ उति लगेर एउटा कुखुरा बनाउने हो। त्यसपछि
हिँड्ने।
तर पनि तपाईँले गर्नुभएको मेहनतमा चाहिँ I'm very happy है। ए, हेर्ने कि ओके, तपाईँले गर्नुभएको मेहनतमा I'm very happy. अनि अझ यस्तै गर्दै जाने है। अब एक नम्बर मात्र नपुगेको, जस्ट ओन्ली वान नम्बर। तर तपाईँले एक नम्बर नपुगे तापनि तपाईँले थर्ड पोजिसन स्कोर गर्नुभएको छ स्कुलमा, राइट? थर्ड हो उहाँ चाहिँ, सेभेनको थर्ड हो, सेभेन क्लासको थर्ड हो उहाँ चाहिँ। सो उहाँलाई पनि म सानो रिवार्ड दिन गइराखेको छु। अनि तपाईँले हाम्रो टार्गेट मिट नगरे पनि होइन, हामीले रिवार्ड चाहिँ दिने विचार गरेँ मैले। ओके, यो रिवार्ड चाहिँ तपाईँलाई मैले किन दिएँ त?
थाहा छैन।
थाहा छैन? के के थाहा होला नि, भन्नुहोस् न, के थाहा छ? अर्कोचोटि अर्पणले एक मार्क्स ल्याउँछ भनेर दिएको मैले, हो कि नै?
कि होइन होला?
होला, होला, होला।
होला हो के रे है त। अर्कोचोटि तपाईँले एक मार्क्स फेरि ल्याउनुहुन्छ भने दिएको है मैले। अब हेर्ने हो त?
अँ।
हेर्ने हो?
अँ।
ल, हेरिहालौँ है त। ल ल, तपाईँलाई चाहिँ मैले यो सानो ल्याइदिएको छु। उहाँलाई चाहिँ यो एउटा स्केच गर्ने बुक हो होइन, नोट कपी जस्तो, यहाँ लेख्न पनि सक्यो, स्केच गर्न पनि सक्यो है त। ओके, यो चाहिँ मैले उहाँलाई दिन लागेको छु। अनि यो चाहिँ तपाईँलाई बधाई छ थर्ड पोजिसन स्कोर गर्नुभएकोमा। अब फेरि अझै यस्तै गरेर राम्रो गर्ने ल। अब अर्कोचोटि चाहिँ 1 पोइन्ट ल्याउने। अब फेरि हाम्रो चाहिँ 40 हुन्छ, फेरि 40 हुन जान्छ।
अच्छा।
40मा फेरि 39 ल्याउनु होला, फेरि त्यहाँ एक मार्क्स पुग्दैन फेरि। अर्कोचोटि पनि कति ल्याउने? 40 ल्याउने है। ओके, राम्रो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। ल ल, आउनुहोस् हामी सबै यता। ल ल्याउनुहोस् मलाई भिडियो। ल आउनुहोस् त, बस्नुहोस् त। ल सब ल, thank you boys. म एकदमै ह्याप्पी छु with you. I am very happy with you guys है। अब चाहिँ अझै राम्रो गर्दै जानुपर्छ। सालुमले पनि, अनि आकाशले पनि, अनि अर्पणले पनि एक मार्क्स अब ल्याउने होइन? हो, गुड। अनि अब अझै राम्रो गर्दै जाने ल। ओके, not only math, अरू सब्जेक्टहरूमा पनि है त। ओके, अब हामी ऱ्यापअप गरौँ भिडियोलाई चाहिँ। ल बाई बाई, बाई बाई। अब के भन्ने त हामीले?
ओहो।
ओके, हाम्रो बाबुहरू रमाइलो पनि छन्। अहिलेलाई चाहिँ हामी ओहो भन्दै के गर्ने रे बाबु सालम? ओहो भन्दै भिडियो अफ गरौँ है नि त। ल सबैजनाले thank you very much for watching भन्नुहोस् न ल।
Thank you very much for watching.
अनि टिचरलाई पनि के भन्ने कि नभन्ने? Thank you sir, thank you sir. Okay, ल thank you my boys. म पनि तपाईँलाई thank you दिन चाहन्छु because you did very good होइन त। राम्रो गरे जस्तो लाग्छ, लागेन? लाग्छ? कसलाई लाग्छ त्यस्तो? एक नम्बरै लागेन, तर लाउनुपर्छ क्या, उठाउनु न ल। ल ओके, लाउनुपर्छ नि। थर्ड पोजिसन भनेको सानो दिनो मान्छेले पाउँछ र? पाउँदैन नि त। ओके, यति भन्दै हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ हामी के भन्यो? Bye bye.
ओहो।
ओके, आजको लागि चाहिँ यति नै। म जस्ट मेरो आफ्नो काम पनि तपाईँहरूलाई आज सेयर गरेँ मैले होइन। मैले what I do भन्ने कुराहरू चाहिँ मैले जस्ट सेयर गरेँ। अनि म पढाउँछु पनि। अनि अहिले चाहिँ राम्रो गरेको कारणले just I want to share this my experience. अनि उहाँहरूले गर्नुभएको मेहनतलाई चाहिँ मैले चाहिँ ट्याक्कै यसो देखाउन चाहेँ। त्यस कारणले तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट अनि के गर्न सकिन्छ रे बाबुहरू?
Subscribe.
Subscribe गर्न सकिन्छ। अनि हामीले लास्टमा के भन्ने अरे?
This is Salam dialogue.
ल, यो चाहिँ हाम्रो ओहो भन्ने डायलग चाहिँ हाम्रो सालमको हो है, यो मान्छेको है त। ल ल, ओहो भनेर गुड नाइट गरिदिउँ ल। वा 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 वा, ल मन पर्यो मलाई पनि ल।
Okay, end.
Bye bye.